नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। प्रधानमन्त्रीको गुनासो छ कि सरकारका राम्रा काम पनि मिडियाले देखेन, सम्पादकहरू मुटु नै नभएका भए प्रधानमन्त्रीलाई तारिफ सुन्न मात्र मनपर्ने हो कि वरपरकाले गरेको ब्रिफिङ नै गलत छ? आलोचना विरोध सुन्न नसक्नेले सरकारमा जानु पनि हुन्न, मन्त्री प्रधानमन्त्री त झन् बन्नै हुन्न। मिडियालाई पनि तह लगाउनै पर्ने, सामाजिक सञ्जाललाई पनि अङ्कुश लगाउनै पर्ने, यो कस्तो रहर हो सरकार र प्रधानमन्त्रीको? हिजो राजाले पाता कस्दा मिडिया चाहिने, आज आफू राजाभन्दा ठुलो महाराजा भएपछि चाहिँ त्यही मिडियालाई अङ्कुश लगाउन मन लाग्ने, कति ठुलो विडम्बना। सत्ताको मातले यति विघ्न लडखडाउनु सही होइन। म त भन्छु हप्ताको एक दिन बालुवाटारमा डिनर सहितको निम्ता दिएर आफ्नो आलोचना सुन्न प्रधानमन्त्रीले 2-3 घन्टा दिए हुन्छ। तर्कसहित, डाटासहित, प्रमाणसहित गाली आलोचना गर्नेलाई पुरस्कारको समेत व्यवस्था गरिनुपर्छ। के फरक पर्छ आलोचना सुनेर सुध्रिन त पाइन्छ। फेरि आलोचना गर्ने नै सरकारको हो, मन्त्री प्रधानमन्त्रीको हो, प्रतिपक्षलाई के भनेर आलोचना गर्ने? मिडिया त स्थायी प्रतिपक्ष नै हो, सरकारका काम कारवाही निगरानी गर्ने मिडियाले हो। त्यही मिडियामा पनि कैयौँ पत्रकारहरूले मुठी बटारेर शपथ खाएका छन्। मुठी बटार्नेहरूको जय जयकारले पुगेन र जय जयकारको चाहना राख्ने भए काम पनि त्यस्तै हुनु पर्यो नि। धेरै मानिसहरूको भनाइ छ प्रधानमन्त्री ठिक छन् तर वरिपरिका ठिक छैनन् भनेर। अनि वरिपरिकालाई वरिपरि राख्ने निर्णय प्रधानमन्त्रीको होइन। प्रधानमन्त्रीकै भाषामा भन्नुपर्दा मलाई ताज्जुब लाग्छ, मलाई अचम्म लाग्छ। प्रधानमन्त्रीले खाने भनेको बिहान बेलुका यति खाना, त्यो पनि चिल्लो हुन्न, धेरै पिरो हुन्न, धेरै अमिलो हुन्न, पिउने 2-4 ग्लास पानी, चिल्ड बियर हुन्न, सिङ्गल मल्ट ब्लू लेभल हुन्न, खुकुरी रम हुन्न, भोड्का हुन्न, हली वाइनमा अल्कोहल थियो थिएन थाहा छैन, तर रेड वाइन हुन्न, व्हाइट वाइन हुन्न। लाउने त्यही 2-4 जोर दौरा सुरुवाल कोट टोपी हो। बस्ने घर झापामा छँदैछ, बालकोटमा अहिले माननीय गोकुल बास्कोटालाई बस्न दिएको घर नै बडे मानको छ, दुईटा छ। आफ्नो घरका सबै कोठामा पालै पालो सुत्दा पनि एउटा कोठाको पालो 15-20 दिनमा मात्रै आउँछ। कमाइदिनको लागि कमाइदिउँ न त मोरामोरीहरूलाई भनौँ भने छोराछोरी छैनन्। गोरु बेचेको साइनो लगाएर प्रधानमन्त्रीलाई बा भन्न हानथाप गर्नेहरूलाई 2 कौडी दिनुपर्ने होइन। नमस्ते फर्काउँदा के छ ठिक छ भनिदिने मात्रै हो। तिनैले ल्याएका फलफुल खान नभ्याएर कुहिएर नासिन्छन्, तर दिनु कसैलाई केही पर्दैन। दैवले जुराएकी अत्यन्त सुशील, कर्मठ र ज्यादै माया गर्ने देवी जस्तै श्रीमती छन्, भगवान जस्ता बा छन्, रोगसँग लड्न सक्ने हिमाल झैँ अटल आत्मविश्वास छ, लाखौँ जनताको सद्भाव र प्रार्थना छ, त्याग र बलिदानको इतिहास छ, चट्टान जस्तो अडान लिन सक्ने गुण जन्मजात प्राप्त छ। यस्तो प्रधानमन्त्रीबाट देशले पाउने उपलब्धि यति हो। बालुवाटारको जग्गा प्रकरणमा जोसुकै होस् न फास्ट ट्र्याकमा कोचाउन जेलभित्र, जाबो त्यो 8 आना जग्गा नराख्नु विष्णु पौडेलजी भने भयो नि त। आफ्नो 8 आना जग्गा राख्ने कि पार्टीको साधारण सदस्य समेत नरहने गरी 24 घन्टाभित्र कारवाही गरौँ भने अझ मिठो सुनिन्छ। यसो भन्न सकेको भोलिपल्टको पत्रिका पढ्नुहोला, रेडियो खोल्नुहोला, टिभी खोल्नुहोला, फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जाल हेर्नुहोला। तपाईँलाई गाली गर्नेले उल्टो गाली खान्छन्। बाजी थाप्नुहुन्छ, सरी साथीलाई जस्तो गरी प्रधानमन्त्रीलाई बाजी थाप्नुहुन्छ पो भनेछु। विद्यार्थीसँग नियम विपरीत पैसा उठाएका मेडिकल कलेज सञ्चालकहरू तपाईँका वरपरकाहरूका साथी होलान्। तपाईँका वरपरकालाई भोलि चुनाव लड्न आफ्नो भित्री लगानी रहेका अनलाइन मिडिया लगायत चलाउन काम लाग्लान्। तपाईँलाई के काम? मिटिङ भनेर बोलाउनुहोस्, बालुवाटारबाटै ठगी मुद्दामा पक्राउ गरी हिरासततर्फ बाई बाई गरिदिनुहोस्। यसो गरेको भोलिपल्टको पत्रिका घाम ताप्दै पढ्नुहोला, रेडियो टिभी फेसबुक इच्छा अनुसार हेर्नुहोला। गाली गर्ने खोज्दा पनि भेटिने छैनन्। बाजी थाप्नुहुन्छ? एनसेललाई कर तिराउनु भयो, तिराउनुहोस् र भोलिपल्ट पत्रिका, रेडियो टिभी सामाजिक सञ्जाल हेर्नुहोला। यातायातको सिन्डिकेट हट्यो, हटाएर हेर्नुहोस्। प्राकृतिक विनाशको नाङ्गो नाच स्वरूप खोला नाला दोहन भइरहेका छन्। अधिकांश ठेकेदार गुण्डाका नेता छन् वा नेता स्वयं नेता एवं गुण्डा छन्। अवैध क्रसर उद्योगको विरोध गर्ने एउटा सपुत छोरोलाई पहिले भालाले रोपेर अनि टाउकोमाथि टिप्पर चलाएर मारियो। आफ्ना पार्टीका कति नेताको वा नेताले पालेका गुन्डाहरूको यस्तो अवैध धन्दा छ। बुझ्नुहोस् र बन्द गर्नुहोस्। अनि त्यसको भोलिपल्ट पत्रिका, टिभी, रेडियो, अनलाइन खोल्नुहोस्, तपाईँको आलोचना भेट्न मुस्किल हुन्छ। तपाईँले नमानेर हुन्छ र तपाईँसँगको दोस्ती र सामिप्यताको फाइदा उठाएर यति ग्रुपले ब्रह्म लुट गरेको छ। डाक्टर र मेडिकल साइन्सले तपाईँलाई अर्को 25 वर्ष बचाउला, तर जति कोसिस गरे पनि यति ग्रुपको ब्रह्म लुटलाई बचाउन सक्नुहुन्न। साथी सबका हुन्छन्, तिनलाई मन परे घरबार दिन सकिन्छ, तर देशको सगरमाथा नै त दिन सकिँदैन नि। तपाईँले दिनुभयो, कानुनै सच्याएर यतिलाई पोस्ने निर्णय सच्याउनुहोस् अनि भोलिपल्ट घाम ताप्दै आफूले होइन सारा पत्रिका गोकुलजीलाई पढ्न लगाउनुहोस्। सम्पादक रिपोर्टरहरूको मुटु कस्तो छ, कत्रो छ आफै देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले ल्याउन खोजेको मिडिया काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक गोकुलजीसँग माग्नुहोला र यी विधेयक चाहिँ उहाँलाई होइन आफै पढ्नुहोला। दरबारले जेल कोच्दा हिजो चाहिएका जनता र मिडिया ओलीका लागि होइन भोलिका लागि, यो देशका लागि चाहिन्छन्। यसमा अङ्कुश नलगाउनुहोला। यो दृश्य हेर्नुहोला, मन नपर्नेले राष्ट्रपतिको पुतला बनाएर यसरी बीच सडकमा लात हान्छन्, त्यो पनि डोनाल्ड ट्रम्प जस्तो कट्टरपन्थीको। तपाईँ सामाजिक सञ्जालमा गाली गरे बापत 5 वर्ष जेल र 15 लाख जरिवानाको ड्राफ्ट गर्दै हुनुहुन्छ। Mister prime minister, are you okay? एउटा ज्यादै तितो कुरा भनौँ है त, तपाईँले नै नियुक्त गरे पनि तपाईँका वरपरका केही मानिस यति पापी छन् कि तिनले तपाईँ बितिसकेपछिको समेत योजना बनाइसकेका छन्। त्यसैले त आम मान्छेले चाहे जस्तो कारवाही गर्न तपाईँलाई दिइरहेका छैनन्। तिनलाई थाहा छ यी माफियाहरूलाई आज थुनियो भने तपाईँको शेषपछि आफ्नो दानापानी चुनाव खर्च कसले दिन्छ? यो म होइन, तपाईँका तिनै वरपरकाहरू सोच्दछन् र यस्तो अवस्थाका प्रधानमन्त्रीलाई पनि एक्सनमा उत्रनबाट रोकिरहेका छन्। रोगबाट त तपाईँ आफ्नो will पावरले बाँच्नुहुन्छ होला, तर यही भनाइलाई पनि विरोध गर्यो भनेर तपाईँलाई सुनाइदिने ती वरपरकाहरूबाट तपाईँलाई र यो देशलाई कसले बचाउला? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ। न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। यो सर्भर डाउन भन्ने कुरा तपाईँले धेरै सरकारी कार्यालयमा सुनिसक्नु भएको छ होला। सरकार डिजिटल नेपालको परिकल्पना गरिरहेको छ, तर सर्भर डाउन भन्ने विषय कहिले पनि हटेको छैन। आज यस बारेमा कुराकानी गर्न गइरहेका छौँ र श्रम को कार्यालयको बारेमा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। यसबाहेकका विभिन्न कार्यालयहरूमा तपाईँ लाइसेन्स लिन जाँदा अथवा विभिन्न काममा जाँदा मालपोतमा भनौँ डिजिटल बनाउने कोसिस भइरहेको छ, तर यो सर्भर डाउन, सर्भर डाउन भन्ने कुराले तपाईँको मुड डाउन गराएको छ। मुड मात्र डाउन गराएको छैन, धेरैको यात्राको प्लान डाउन गराएको छ। विशेष गरेर वैदेशिक रोजगारमा जाने धेरै मानिसहरूको धेरै कुरालाई डाउन गराएको छ। टिकट सार्नुपर्ने बाध्यतामा धेरै मानिस परेर गुनासो गरेपछि आज यसबारेको विशेष रिपोर्ट छ। आजकै कार्यक्रममा हामी रुकुम जाजरकोटको एक पुलको बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। दुर्गमका समेत विषयहरू कार्यक्रममा प्रस्तुत गरी त्यहाँ समेत त्यहाँको विषयमा पनि प्रकाश पार्ने हाम्रो कार्यक्रमको उद्देश्य स्वरूप आजको कार्यक्रममा यो प्रस्तुत छ। यो सँगसँगै रौतहट चन्द्रपुरका केही गाउँहरूमा मिटर ब्याजको जुन जालो फिजाइएको छ र आम सर्वसाधारणलाई यसरी सैतानी ब्याजको चपेटामा पारिएको छ, झुक्क्याएर जाली तमसुक गरेर लिएभन्दा बढी रकम लेखेर जसरी बाध्य पारिएको छ उठीबास लगाउन, त्यस विषयलाई निरन्तर प्रस्तुत गर्ने क्रममा रौतहटको एक विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। रौतहट चन्द्रपुरका विभिन्न मानिसहरूमाथि भएको यो सैतानी ब्याजको चपेटाको बारेमा आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै 12 वर्षसम्म अलपत्र परेको एक मुगुको जलविद्युत परियोजनाबारे पनि आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, पछिल्लो समय सरकारी कार्यालयहरू स्मार्ट बनाउने भनिएको छ। कम्प्युटरबाट काम हुन्छ, सर्भरमा डाटा राखिन्छ। सरकारी कार्यालयहरूमा स्मार्ट हुन तपाईँ हामी सेवाग्राहीका लागि त राम्रो हो, तर हिजो आज तिनै कार्यालयहरूमा सर्भर बिग्रियो, सर्भर डाउन भयो भन्दै धेरै दिनसम्म काम नै हुँदैन।
श्रम कार्यालयको बिजोग आज देखाउन गइरहेका छौँ। श्रम मात्र होइन, यातायात कार्यालयमा यस्तै समस्या छ। अरू त के इमिग्रेसन जस्तो संवेदनशील ठाउँमा पनि सर्भर डाउन भएको देखाउँदै आइरहेका छौँ। नियमित प्रक्रिया जस्तै भइसकेको छ। आज श्रम कार्यालयको विषय, श्रम कार्यालय ताहाचलमा 3 दिनसम्म सेवाग्राही लाइनमा लागे तर श्रम स्वीकृति पाएनन्। कारण सर्भर डाउन, सर्भर बिग्रियो। अनलाइन प्रणाली गतिलो नहुँदा 1 घन्टामा हुनुपर्ने काम दिनभरि हुँदैन। बिग्रियो भने त 3 दिन नै लाग्ने रहेछ। 2 दिन लगातार जाँदा पनि कार्यालयको सर्भर बिग्रिएको भनी काम नभएपछि सेवाग्राहीले भिडियो सहित हामीलाई गुनासो गरे। सेवाग्राहीको गुनासो आएपछि हाम्रो टिम आज श्रम कार्यालय पुग्यो। आज पनि सर्भर बनेको थिएन। समयमा श्रम स्वीकृति नपाउँदा विदेश जानुपर्ने मान्छे आफ्नो टिकट सारिरहेका थिए। यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा सरकारी कार्यालय मध्ये सबैभन्दा बढी गुनासो आउने कार्यालय हो श्रम कार्यालय, जहाँ प्रत्येक दिन सेवाग्राहीले कुनै न कुनै समस्या भोगिरहेकै हुन्छन् र यो कार्यालयमा सेवाग्राहीसँग घुस पनि मागिन्छ। कञ्चनपुरका गोकर्णनाथ श्रम अनुमति लिन 2 दिन श्रम कार्यालय ताहाचारमा धाए। उनले आफ्नो क्यामेरा अन गरेर कर्मचारीलाई किन श्रम नगरेको भनी सोधे।
के हो सर, हिजो नि यो सर्भर चलेन भनेर दिनभर हामी यहाँ बस्यौँ, आज पनि चलिरहेन, के भइरहेछ सर? हुन्छ कि हुँदैन? कहिले हुन्छ? कतिखेर चल्छ? कसरी माथिबाट के भनिरहेछन्?
विभागमा तल हाकिम साहबलाई गएर सोधेर आउनु न एकचोटि।
को कता?
तल देवेन्द्र सरलाई।
कति नम्बरमा?
तल प्रशासनमा।
तल प्रशासनमा। यहाँ के जानकारी आएको छ तपाईँलाई?
हामीले बन्दै गरेछ, हुँदैछ, एकछिनमा हुन्छ भने।
ती कर्मचारीले सर्भर नचलेको कारण काम नभएको भन्ने जवाब दिए। ती कर्मचारीले सर्भर बनेपछि मात्रै सेवा मिल्ने भन्दै कार्यालय प्रमुखसँग गुनासो राख्न भने। गोकर्ण कार्यालय प्रमुखमा जाँदा कार्यालय प्रमुख नै थिएनन्। गोकर्णले यो भिडियो हामीलाई पठाएपछि आफ्नै प्रदेशमा श्रम स्वीकृति लिने भन्दै घरतिर लागे। यस्तो गुनासो आएपछि हाम्रो टिम भोलिपल्ट श्रम कार्यालयमा पुग्यो। पर्सिपल्ट पनि समस्या उस्तै थियो। श्रम स्वीकृति लिन आएका सेवाग्राही निराश हुँदै घर फर्कन बाध्य थिए। हाम्रो टिम रिपोर्टिङका लागि श्रम कार्यालयमा पुग्दा हाम्रो क्यामेरामा सेवाग्राहीको आक्रोश यसरी पोखियो।
मेरो आजकै फ्लाइट छ। अब यो आइटीले हेर्न पर्ने, नेपाल सरकार अलिकति दह्रो नभएर IT अलिकति दह्रो हुनुपर्छ।
हिजो पनि
श्रम मन्त्रालय एकदम लुज भएको हाम्रो नेपालको।
होइन, हामी जब यति धेरै ट्याक्स तिरिरहेको त कहिलेसम्म सुध्रिन्छ यो हाम्रो सिस्टम? हामी नेपालीले कहिलेसम्म दुःख पाउनु पर्ने?
बिहानदेखि उभिएको उभियै छौँ हामी यहाँ।
यति राजस्व हामी तिरिरहेछौँ, फेरि पनि हाम्रो काम 2-3 दिनमा पनि एक काम हुँदैन।
अहिलेसम्म केही।
एक दिनमा 10-15 जनाको काम हुन्छ, जबकि यहाँ 500 जना लाइनमा बसिरहेछ भने हामी के गर्ने? कति दुःख पाउने? अर्काको देशमा गएर कति सम्मानले काम गरिन्छ भने आफ्नो देशमा यति दुःख पाउनुपर्छ हामीले।
भएको छैन, श्रम भएको छैन भन्छ त सिस्टम काम गर्दैन।
के गर्नुहुन्छ त? सिस्टमले काम गर्दैन भन्नुहुन्छ।
अब त के गर्नु त, अब भोलिको फ्लाइट चाहिँ के गर्नु? अब चाहिँ भोलि हाफ हाफ हुन्छ होइन, कसैको आजको फ्लाइट छ, कसैको भोलिको फ्लाइट छ, कसैको अहिलेको फ्लाइट छुट्यो, के के गर्छ मान्छे भन्नु त अब।
हिजो आएँ, हिजो पनि सर्भरले काम गरेन भनेर काम भएन र आज पनि बिहानमा 9 बजेदेखि नै आएको छु। अफिसियल टाइमदेखि नै म लाइनमा बसेर भित्र आउँदा पनि सर्भरले काम गरेको छैन भनेर अहिलेसम्म केही पनि अपडेट छैन यहाँबाट र सम्बन्धित मान्छे पनि आएर केही पनि हामीलाई सजेसन दिनुभएको छैन र यो कहिलेसम्म हो र कतिपय मान्छेहरू आज फ्लाइट हुनेहरू हुनुहुन्छ, कोही बिहान 11 बजे फ्लाइट हुने हुनुहुन्थ्यो एकजना साथी, उहाँ अलरेडी हिजो क्यान्सल गरेर आज टिकट बनाउनु भयो, आज पनि काम भएन, दुईवटा टिकट उहाँको क्यान्सल भयो। त्यस्तो साथीहरू अरू पनि हुनुहुन्छ र हामी सबै मर्कामा छौँ।
श्रम स्वीकृति लिन आएका सेवाग्राहीको भिडमा थिए महोत्तरीका 64 वर्षीय मणि मिया, जो वैदेशिक रोजगारीका लागि साउदी अरब जाँदै थिए। उनी बिहानदेखि श्रम स्वीकृति लिने लाइनमा थिए, तर कर्मचारीले सर्भर डाउन भएकाले काम नहुने बताएपछि अल्लमल्ल परेका थिए।
तपाईँ पनि विदेश जान लाग्नु भएको?
हजुर हजुर, श्रम होइन हजुर हजुर।
कति उमेर भयो हजुरको?
उमेर 64 हो।
64 वर्ष हुनुभयो। कहाँ जान लाग्नु भएको?
साउदी।
साउदी जान लाग्नु भएको? के को लागि?
हजुर हजुर। ओ फुल लगाउने हजुर, फुल लगाउने, पानी पटाउने बस।
काम भएको छैन?
भएको छैन हजुर।
कहिले आउनु भएको तपाईँ?
म 3 अझै यहाँ 10 बजे।
10 बजे आउनुभएको?
हजुर हजुर, 10 बजे।
के भन्छ भित्र, के भन्छ?
बोलो बोलो, नेट छैन बोलो।
श्रम कार्यालयमा श्रम स्वीकृति लिन आएका कतिको त प्लेन टिकट नै क्यान्सल भएको थियो, केहीको फ्लाइटको समय हुन बाँकी थियो, तर श्रम अनुमति नपाएकाले उनीहरू पनि श्रम कार्यालयमा सर्भर कहिले बन्ला भन्दै कुरेर बसेका थिए।
मेरो 4 बजेको टिकट छ, अहिलेसम्म श्रम भएको छैन।
किन नभएर श्रम?
त्यो नेटको कारण भन्छ, नेट छैन।
सोध्नु भएन नेट किन नभएको?
सोधेको भन्छ सबै कर्मचारी त्यहाँ गएको छ सोध्नको लागि मेन अफिसमा।
आजको टिकट रहेछ 9:40 नेपाल एयरलाइन्सको, अहिलेसम्म श्रम भएको छैन।
अनि
श्रम नभएकै कारण धेरै सेवाग्राहीको टिकट क्यान्सल भएको छ। उनीहरूले फेरि अर्को टिकट काट्नुपर्छ। सरकारी निकायको गल्तीले उनीहरूको टिकटमा डबल पैसा खर्च भयो, तर सम्बन्धित निकायले त्यसलाई सामान्यकरण गरिदिन्छ। यस विषयमा हामीले श्रम कार्यालयका प्रमुख देवेन्द्र कार्कीसँग बुझ्ने प्रयास गर्यौं। उनले यो आफ्नो क्षेत्र नपर्ने भन्दै गैर जिम्मेवार जवाब दिए।
यो हाम्रो सफ्टवेयरमा समस्या आएको होइन, यो नेपाल सरकारको डाटा जहाँ बस्छ GIDC integrated गरेको छ त्यहाँ समस्या आएको हुनाले यो हाम्रो बहसभन्दा हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको विषय हो यो।
कहिलेसम्म सुधार आउला जस्तो लाग्छ हजुरलाई?
अब मैले जानकारी पाएअनुसार अब केही समयभित्रमा सुधार आउँदैछ भन्ने खालको आएको छ र हिजो पनि त्यस्तै भएको थियो र बिचमा फेरि गएको थियो, भएको हुनाले मैले ठ्याक्कै यो भन्न सकिनँ। तर अहिले भर्खरै पछिल्लो अपडेट अनुसार अब केही समयभित्र आधा घन्टा एक घन्टाभित्रमा चाहिँ बन्छ भन्ने खालको कुरा आएको छ।
श्रम कार्यालयमा देखिएको समस्या कसरी श्रम कार्यालयका प्रमुख क्षेत्रमा परेन भनेर हामी अचम्ममा पर्यौं। श्रम कार्यालयको समस्या देखिएको यो पहिलो पटक भने होइन। विभिन्न बहाना देखाएर सेवाग्राहीको काम नगर्ने अनि पैसा दिए सजिलै गरिदिन्छन् त्यहाँका कर्मचारी। हामीले कर्मचारीले खुलेआम घुस लिएको पनि पटक पटक देखाइसकेका छौँ।
कस्तो अचम्म, यति धेरै आफ्ना नागरिकलाई दिनभर, एक दिन होइन दुई दिन होइन, लाइनमा उभ्याएर यो पीडा दिएर सजिलैसँग सर्भर बन्द भयो भन्ने, कहिले कहिले के भन्ने, यसरी दुःख दिँदा पनि कसैलाई त्यसले पीर पारेको छैन। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, एउटा सर्भरका लागि, एउटा सानो फारम भर्नका लागि, एउटा जैरे स्ट्याम्प मार्नको लागि, एउटा हस्ताक्षरका लागि नेपाली नागरिक 2-3 दिनसम्म दूरदराजदेखि आएर लाइनमा टन्टलापुर घाममा होस् या मुटु काम्ने जाडोमा होस् बस्न बाध्य भएर बसेका छन्। र यस्तो दृश्यहरू देख्दा न कसैलाई लाज लाग्छ न कसैलाई शरम लाग्छ, किनभने यी आम सर्वसाधारण जनताले सुख पाउन् या नपाउन्, यिनले सुविधा पाउन् नपाउन्, यसमा कसैलाई सरोकार छैन। तर आफ्नो सुविधा, आफ्नो सुख कहीँ जान्नु भएन, कसैले हडप्नु भएन। योभन्दा अरू चिन्ता नभएपछि यसरी नै देशमा केही गरी खान नसक्दा विदेश गई केही गरौँ भन्दा पनि जाने बेलासम्म जहाजबाट उडुन्जेलसम्म पनि निरन्तर दुःख पाउन विवश छन् नेपाली युवाहरू। र यिनको आवाजका लागि निरन्तर कार्यक्रमको पहिलो श्रृङ्खलादेखि लगभग 500वटा श्रृङ्खला निर्माण भइसक्यो। आजसम्म पनि पीडा उही छ, उस्तै छ। यो कसैको प्राथमिकतामा परेनन्। यिनले पठाएका रेमिटेन्स सबैको भागमा पर्यो, तर यिनको दुःख, यिनको पीडा, यिनको जीवनलाई अलिकति सहज बनाइदेऊ भन्ने बारे सकिएन। कति सजिलो जवाब, सर्भर डाउन छ। यस विषयमा कुराकानी गर्न हामीसँग श्रम कार्यालयका निर्देशक हुनुहुने अनुमान थियो, तर उहाँसँग कुराकानी हुन सकेन। कारणवश उहाँसँग सम्पर्क हुन नसकेको अथवा उहाँसँग कुराकानी हुन नसकेको जानकारी मलाई प्राप्त भएको छ। खैर, यस विषयमा निरन्तर फलोअप गरि नै रहनेछौँ। मलाई लाग्दछ कार्यक्रमको जीवन रहेसम्म यो विषय टुङ्गिने विषय होइन, किनभने यसलाई प्राथमिकता कसैलाई बनाउनु नै छैन। आफ्नो चलेको छ, जनताको किन चल्नु पऱ्यो र। भिडियो कल मार्फत हामीसँग कुराकानी गर्न कोही दर्शक देखिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्ते सर।
हजुर, आफ्नो नाम बताउन चाहनुहुन्छ भने बताउनु होला, नभए केही पनि फरक पर्दैन, नबताउनु भए पनि हुन्छ, अथवा सिधै आफ्नो समस्यामा जानु होला।
म अहिले दुबईबाट हो सर।
हजुर,
अब नाम मैले सकेसम्म गोप्य राखौँ भन्ने विचार छु।
केही फरक पर्दैन, म सम्मान गर्छु, आफ्नो समस्यामा जानु होला।
सर मेरो समस्या भन्दा पनि मैले सबैको समस्या राख्न खोजेको हो सर।
हजुर,
हामीलाई के गर्यो भने यो मेन पावरले अलिक ठगेकै सर।
कुन मेन पावरले के विषयमा ठग्यो स्पष्ट भन्नु होला, अलिकति अलिक छिटो भन्ने प्रयास गर्नु होला।
अहिले दुबई मेन पावर अब एउटा मात्रै छैन सर, मेन पावर धेरै छ होइन सर।
हजुर
प्रायःले अधिकांशले त्यसो गर्ने काम गरेको छ। के गर्यो भने
हजुर
अब तोकेको एउटा छ सर, उनीहरूलाई हामीले पैसा भएर पनि अर्कै हो क्या सर, त्यस्तो छ।
हजुर
त्यो भएको हुनाले अहिले म गोप्य तरिकाले आएको छु सर। अब मेन पावरको नाम पनि म केही त लिन्छु सर होइन।
हजुर
त्यो भएको हुनाले अब मान्छेहरू धेरै ठगी पर्नुभएको छ। अब इक्जाम्पलको लागि के छ भने सर, the river overseas एक नम्बरमा छ सर।
हजुर
यसले अहिले मान्छे पठाएको रहेछ साउदीमा, ए सरी यो दुबईमा।
हजुर
एकजना बराबर 46देखि 1 लाखसम्म, 1.5 लाखसम्म लिएको छ the river overseas.
कसले अलि तपाईँले स्पष्ट बताउनु भएन भने अन्दाज त हामीलाई थाहा छ, म्यान पावर कम्पनीहरूले ठगी गर्छन्, मान्छेहरूसँग लिँदैनन्, थाहा छैन। तपाईँले स्पेसिफिक यहाँ यसले यसरी दिनु भन्नु भएन भने हामीलाई गाह्रो पर्छ। कृपया हामीलाई तपाईँले गोप्य रहेर पनि हामीलाई सूचना उपलब्ध गराइदिन सक्नुहुनेछ। त्यस्ता सूचनाहरू हामीलाई तपाईँले म्यासेज मार्फत पठाउनु होला। यो तपाईँले अहिले भन्नुभएको विषयलाई लिएर हामीले कसलाई सम्बोधन गर्ने, कुन कम्पनीलाई बारेमा सम्बन्धित निकायले थाहा पाउने त्यो गाह्रो हुन्छ। त्यस कारणले अलिकति स्पेसिफिक भएर तपाईँले जानकारी गराइदिनु होला। आफ्नो नाम गोप्य राख्न सक्नुहुनेछ, हामीलाई भाइबर म्यासेज मार्फत पनि तपाईँ पठाउन सक्नुहुन्छ।
सर, मलाई जहाँसम्म लाग्छ म दुई तिनवटा मेन पावरको नाम लिन सक्छु सर।
कुन कामका लागि हो तपाईँले सबै डिटेल पठाउनु होला, हामी त्यसलाई लिएर बजाउने प्रसारण गर्नेछौँ। किनभने अहिलेलाई तपाईँले भन्नुभएको विषय, तपाईँले लगाउनु भएको आरोप मात्र हुनेछ, त्यसलाई पुष्टि गर्नका लागि हामीलाई केही तथ्यहरू पनि आवश्यकता पर्दछ र हामी निर्बाध रूपमा त्यसलाई प्रसारण गर्न एकदमै इच्छुक छौँ। त्यस कारणले डिटेल्सहरू पठाउनु होला र तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि यदि त्यस्ता कम्पनीहरू छन्, त्यस्ता व्यक्तिहरू ठगिएको प्रमाणहरू हामीलाई तपाईँले पठाउनु भयो भने हामी सम्बन्धित कम्पनीका लागि अथवा त्यस विषयमा हामी रिपोर्ट नै प्रसारण गर्नेछौँ। हामी तपाईँलाई आफ्नो परिचय लुकाउन एकदमै स्वतन्त्रता छ, त्यस कारणले आफ्नो नाम आउला, आफूलाई समस्या पर्ला भन्ने पिर मान्नु पर्दैन। तपाईँको तर्फबाट हामी बोल्नेछौँ। र अब म आजको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु। आफूलाई साहु भन्ने अनि सैतानी ब्याज लगाउने, जबरजस्ती तमसुक बनाउने, लाख लिए करोड उठाउने व्यक्तिहरूलाई टेलिभिजनमा देखाउँदै आइरहेका छौँ। श्याम परदेशी जस्ताको बिगबिगी छ तराई मधेसमा। विशेष गरी गएको कार्यक्रममा भन्दा केही अगाडि हामीले सर्लाहीका तत्कालीन नयाँ शक्ति पार्टीका उम्मेद्वार सञ्जय रौनियारको आतङ्क देखायौँ। आज फेरि यस्तै विषय कार्यक्रममा छ। रौतहटको चन्द्रपुर नगरपालिकाको न्यायिक समितिको मेलमिलापकर्ता चिना श्रेष्ठ र चन्द्रपुरकै नम्रता लामामाथि जबरजस्ती बढी पैसाको तमसुक बनाई ठगी गरेको आरोप स्थानीयले लगाएका छन्। गरिबी, अशिक्षा, बेरोजगारीको फाइदा उठाउँदै गुन्डा राज चलिरहेको छ र चलाइरहेका छन् केही पैसा हुनेहरू। अनि प्रहरी प्रशासन पनि पीडितको होइन, तिनै पैसा वालहरूको कुरा बढी सुन्ने आरोप पीडितहरू लगाउँछन्, जसकारण पीडितले न्याय होइन झन पीडा पाइरहेको देखिन्छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
लेनदेन गरेको रकमभन्दा धेरै गुणा बढीको कागज गर्ने र ऋण दिनु अघि रजिस्ट्रेसन नै पास गरेको जग्गा हडप्ने सञ्जय रौनियारको बारेमा गएको कार्यक्रममा रिपोर्ट प्रस्तुत गरेका थियौँ। यस्तै समस्या तराईका अन्य ठाउँमा पनि रहेको भेटिएको छ। रौतहटको चन्द्रपुर नगरपालिकाको न्यायिक समितिकी मेलमिलापकर्ता चिना श्रेष्ठ चन्द्रपुरकै नम्रता लामाबाट यसरी नै ठगिएको भन्दै पीडितहरू हाम्रो सम्पर्कमा आएका छन्। रौतहट चन्द्रपुर 5 की बोधकुमारी गिरीले चन्द्रपुर निवासी नम्रता लामासँग 3 रुपियाँ ब्याजमा 3 लाख रुपियाँ ऋण लिइन्। ऋण लिएको एक महिनापछि उनलाई ऋण लिएको कागज गराइयो र उनको हस्ताक्षर भएको ब्ल्याङ्क चेक समेत जबरजस्ती लगियो। बोधकुमारीले हालसम्म 25 लाख रुपियाँ उनीहरूलाई तिरिसकेको दावी गर्छिन्, तर लामाले उनीसँग लगेको ब्ल्याङ्क चेकमा 10 लाख रकम भरेर त्यसैको आधारमा मुद्दा हालेको बोधकुमारीको आरोप छ।
मैले नम्रता लामासँग मैले पटक पटक गरेर 3 लाख पैसा लिएको हो। 3 लाख पैसा लिँदाखेरि मलाई अब 15 दिन एक महिनासम्म त्यत्तिकै चलाउनु दियो। त्यहाँपछि 3 रुपियाँ ब्याजमा भनेर त्यहाँपछि मेरो जबरजस्ती मलाई लगेर कागज गर्यो। कागज गरेपछि त्यसको 15-20 दिनपछि फेरि मलाई चेक चाहियो भनेर भन्यो। मैले 1 लाखको चेक चाहियो मलाई भनेर भन्दाखेरि मेरो चेक खालि चेक लगेर मेरो 10 लाखको चेक भरिदियो। त्यसमा मलाई बारम्बार धम्की दिन्थ्यो, म जेल हालिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर।
त्यसैगरी चन्द्रपुर 4 की दिल्ली कुमारी कार्कीले नम्रता लामासँग 4,50,000 रुपियाँ ऋण लिएकी थिइन्। त्यसको केही दिनपछि राति आएर जबरजस्ती 45 लाखको कपाली तमसुक गराएको र अदालतमा सोही कागजलाई आधार बनाएर मुद्दा हालेको उनको आरोप छ। उनले पटक पटक गरेर लामालाई 30 लाखभन्दा बढी तिरिसकेको दावी गर्दै अहिले 45 लाखको कागजको आधारमा अदालतमा मुद्दा हालेपछि घर न घाटको अवस्थामा पुगेको गुनासो गरिन्।
नम्रता लामासँग मैले 4,50,000 पैसा लिएको। उसले सुरुमा मलाई 2 रुपियाँ ब्याज भनेर दियो। त्यसपछि उसले मलाई चेकबाट पछि गएर मलाई चेकबाट ब्ल्याकमेल गर्यो। चेक लगेर उसले 15 लाखको बनायो। 15 लाखबाट मलाई बारम्बार धम्की दियो, तँलाई म जेलमा हाल्छु, यताउता गर्छु भन्यो। मैले पटक पटक उसलाई पैसा सब जग्गा बेचेर पनि उसलाई पैसा दिएँ। चारैपट्टि गाउँघरबाट पनि ऋण निकालेर मैले 30 लाख 35 लाख रुपियाँ निकालेर मैले दिएँ। त्यति गर्दासम्म पनि आज उसले मलाई पटक पटक ब्ल्याकमेल गरेर 4,50,000को पैसामा मलाई घरबार विहीन बनाइदिएको छ।
त्यति मात्र नभएर लामाले कार्कीकी 67 वर्षीय क्यान्सर पीडित सासू रेलीमाया बस्नेतको नाममा पनि 2 लाख सापट लिएको र सो रकम नतिरेको भन्दै आफ्नी बहिनी निरु लामाको नामबाट जिल्ला अदालत रौतहटमा मुद्दा हालेकी छिन्। क्यान्सरले थलिएर उठ्न बस्न नसक्ने अवस्थामा रेलीमाया अदालतको चक्कर काटिरहेकी छिन्।
तपाईँले कोसँग पैसा लिनुभएको थियो? पैसा लिनुभएको थिएन।
यो झुटमुटको कागज बनायो मलाई।
के भनेर कागज बनाइदियो त उनीहरूले?
अब खै के भनेर बनायो, आफै भित्रबाट बाहिर निस्किन सक्दैन नानी। अहिले यो बोकेर ल्यायो मलाई घाममा।
रेलीमायाका छोरा एम बस्नेतले आफ्नो आमाको उपचारका लागि जग्गा बेच्न लाग्दा अदालतले रोक्का गरेकाले जग्गा बेच्न समेत पाएनन्।
एकल महिलाहरूलाई पारेर जथाभावी धम्की दिने, थिच्ने, 1 लाख लिएको छ भने अब 15 लाख 20 लाखसम्म काज गराउने र आखिरी तिनीहरू सुकुम्बासीमा बसेका छन्। हिजो अस्तिसम्म खानालाई धाउ धाउ भएका व्यक्तिहरू अहिले करोडौँ करोडौँको ख्वाइस देखाएका छन्। त तिनीहरूलाई छाड्नु पनि हुँदैन होइन। तर मेरो मरण लागेको आमालाई धरेर कागज गरेर कृत्य कागज गरेर उसको जग्गा रोका राखिएको पनि थियो कि राखिँदा पनि हामीले फुक्का गरियो। त्यस्तो बुढी भएको मान्छेलाई त छोडिएन भने यिनीहरूले त सोझा साझा महिलालाई एउटालाई पनि नछोड्ने भयो। तर तिनीहरूलाई सक्दो कसरी हुन्छ कडाभन्दा कडा सजाय हुनु पर्यो।
चन्द्रपुर 2 का मुक्ति चौधरीले 8 लाख रुपियाँ ऋण लिएर 9,13,000 रुपियाँ बुझाइसकेका छन्। तर उनलाई छलेर 20 लाखको कागज गराएको र 20 लाख बराबरको ब्ल्याङ्क चेक समेत लगेको बताउँछन्।
मेरो श्रीमतीले पटक पटक गरेर उसँग चाहिँ करिब 8 लाख रुपियाँ लिएको थियो र मैले पटक पटक गरेर 9 लाखभन्दा बढी पैसा पनि मैले तिरिसकेको छु र तिरिसकेपछि पनि उसले मेरो श्रीमतीलाई के के प्रलोभनमा पारेर अब त्यो मलाई थाहा छैन। अनि त्यस पछाडि त्यो तिरिसकेपछि पनि त्यो कागज कपाली कागज गराएको रहेछ श्रीमतीलाई, मलाई थाहा छैन। र श्रीमतीलाई के के कुरा भनेर मसँग पुरै ब्ल्याकमेलिङ गरेर त्यो चेक पनि मसँग 20 लाख रुपियाँको दबाबमा पारेर मसँग चेक काट्न लगाएर लिएको हो।
यता चन्द्रपुर 6 निवासी गीता कुमारी राई र सीता कुशवाहाको पनि गुनासो उस्तै छ। उनीहरूको पनि लिएको रकमभन्दा बढीको कपाली कागज गराएर घरबास उठाउन खोजेको आरोप छ।
चिना श्रेष्ठसँग पटक पटक गरी घर खर्चको लागि लिएको 2,75,000 तिर्दा तिर्दै पनि उसले पछि गएर के अरे 15.5 लाखको कागज गराइदियो। अनि घरमा आउने, राति आउने, अलिअलि यसो चिया पसल छ मेरो बेचेको, त्यो लिएर जाने, धम्क्याउने, पुलिस लगाइदिन्छु भन्ने, अनि अब जे पायो त्यही बोल्ने।
तपाईँले जम्मा पटक पटक गरेर कति पैसा लिनुभयो चिना श्रेष्ठबाट?
मैले त पटक पटक गरेँ चाहन्छु 15-20 लाख तिरिसकेँ।
अनि लिनु चाहिँ कति भएको थियो?
1 लाख 25।
1,25,000 लिनुभएको थियो।
हजुर।
अनि जस्तै पैसा तपाईँले तिर्दाखेरि उसको नामको किस्ता नतिर्दाखेरि उसले के भन्थे?
के अरे तपाईँहरूले किस्ता किन नतिर्नु भयो? तिरेन भने फेरि गौरमा पुऱ्याइदिउँला नि, मुद्दा हालिदिउँला।
यता आरोपी मध्येकी एक चिना श्रेष्ठ भने उनीहरू पीडित नभई आफू पीडित भएको बताउँछिन्। आफूले साउसँग 2 रुपियाँ ब्याजमा पैसा लिएर उनीहरूलाई 3 रुपियाँ ब्याजमा दिएकोमा अहिले पैसा नतिर्ने विभिन्न बहाना बनाएकाले बाध्य भएर मुद्दा हाल्नु परेको उनको दावी छ।
मेरो पैसा नि होइन, म जवानी हो पैसाको, खास गरी भन्नुपर्दा। अनि म जवानी बसिसकेपछि अनि मलाई गाह्रो भयो, मैले पैसा दिने साहुहरूलाई मैले सोधेँ, हेर्नु न मलाई कस्तो गाह्रो भयो, तपाईँहरूसँग पैसा लगेँ मैले, ल्याएको हो, 1 रुपियाँको लोभले मैले साहुसँग पैसा ल्याएको हो, उनीहरूलाई 1 रुपियाँको लोभले मैले पैसा दिएको हो। गाउँघरमा चले अनुसारको मलाई साहुबाट मैले 1 रुपियाँ सस्तो ल्याएर 1 रुपियाँ महँगोमा उनीहरूलाई पैसा दिने हो। गाउँघरमा साधारणतया 3 रुपियाँ ब्याज चलेको छ, यो जहाँ बुझ्दा नि हुन्छ। अनि त्यो भइसकेपछि उनीहरू बोल्न छोडिसकेपछि मैले साहुलाई भनेँ, मलाई गाह्रो भयो, तपाईँलाई ब्याज बुझाउन नि सकिनँ, 3-4 जना त मेरो साहु नै छन् भनिसकेपछि अब के गर्ने त भने, अनि मैले यसो विचार गरेँ अब अदालती प्रोसेसमा जाउँ।
पीडितहरूले कागजमा लेखिए बमोजिमको रकम नलिएको दावी गरेका छन्, तर अदालतले कागजी प्रमाणलाई बढी प्राथमिकता दिने हुँदा न्याय नपाइने हो कि भन्ने चिन्ता उनीहरूमा छ।
दर्शकहरू, यस विषयमा कुराकानी गर्न यतिखेर हामीले मेलमिलापकर्ता र जसबाट पीडितहरूले जसका बारेमा पीडितहरूले गुनासो गरेका छन् उनी चिना श्रेष्ठ यतिखेर हामीसँग जोडिनु भएको छ। चिनाजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर हजुर, नमस्ते।
सुनिरहनु भएको छ?
हजुर हजुर।
अनि मान्छेलाई तर्साउनु हुँदो रहेछ, धम्काउनु हुँदो रहेछ, यसरी कानुन हातमा लिन त पाइँदैन। तपाईँलाई त मिटर ब्याज लगाउने अधिकार त कानुनले दिएको छैन, अनि लिएको भन्दा बढी रकम असुल उपर गर्न लाग्नु भएको छ। यति धेरै मानिसहरूले गुनासो गरेका छन्, तपाईँहरूको पार्टनरसिप हो कि क्या हो यो? तपाईँको बिजनेस त गजबको फलिफापूर्ण बिजनेस देखिन्छ, यसो गर्न पाइन्छ र मान्छेहरूलाई?
होइन, के हो, मैले त्यस्तो मिटर ब्याज ल्याएको केही प्रमाण हुन पर्यो होइन। अनि जुन तपाईँहरूले भन्नुभयो नि, भर्खर मैले हजुरले भनेको सुनेँ होइन, क्लिप म अरूसँग ऋण खोजेर ल्याएर साथीभाइलाई काम चलाउने चाहिँ ठग्ने, अनि मसँग क्यास लिने चाहिँ अनि पीडित हुन्छ त?
हजुर
यो कुरो सरासर झुटो
तपाईँले बिजनेस गर्नुभएको हो, तपाईँले कसैलाई सहयोग गर्नुभएको होइन, त्यो कुरामा तपाईँ ढुक्क हुनुहोला। तपाईँले सहयोग साथ दिनुभएको हो र तपाईँको त यो व्यापार हो, तपाईँको काम हो यो, जुन गैर कानुनी हो। मिटर ब्याजमा अथवा त्यसरी ब्याजमा पैसा लगाउनु गैर कानुनी हो, यो तपाईँलाई थाहा हुनुपर्ने कुरा हो नि, होइन र? कि सहयोग गर्नुभएको हो?
हो। मिटर ब्याज लिनु गलत हो। ब्याजमा पैसा हामी पनि ब्याजमा चलाउँछौँ। हाम्रो गाउँघरमा 2-3 रुपियाँ अहिले पनि हजुरहरूले आए चाहे जोसुकै बिजनेस व्यापारीहरूले बुझ्दा हुन्छ।
हजुर
हाम्रो गाउँघरमा 2-3 पैसा चलेकै छ। मैले साँच्चै भन्नुपर्दा मैले आफैले पनि मेरो छोराछोरी पढाउने बेलामा साँच्चै भन्नुपर्दा मैले कुनै समयमा 5 रुपियाँ पनि ब्याज चलाइरहेछु।
हजुर, तपाईँले गर्नुभएको सरकार भएन, तर जसले तिरेको छैन उनीहरूले किस्ता बुझाउँदाखेरि तपाईँ के दिनुहुन्छ?
तर अहिले
रसिद दिनुहुन्छ? कहाँबाट रसिद? व्यक्तिगत रसिद दिनुहुन्छ कि तमसुक गर्नुहुन्छ कि कागज गर्नुहुन्छ कि? तपाईँलाई बुझाएका पनि होला नि, बुझाएको रेकर्ड कसरी राख्नुहुन्छ त?
उहाँहरूले बुझाएको रेकर्ड राख्नु भने त वडा अध्यक्षले कागज गर्ने बेलामा तपाईँहरूले ब्याज बुझाएको खण्डमा मेरो अगाडि आएर बुझाउनु, चाहे दुईजना मान्छे ल्याएर राखेर बुझाउनु भनेर बकाइदा उहाँहरूलाई त्यसो भनेर कागज गराएको हामीहरूले।
हजुर हजुर
अनि उहाँहरूलाई चाहिँ पटक पटक मैले रकम माग्दाखेरि नदिने, मैले नि अरूको ल्याएर काम चलाएको, अनि नदिने हुनाले म चाहिँ यो प्रोसेसमा गएको। अझ मेरो पैसा नि मैले अरूबाट मागिदिएको। उहाँहरूले चाहिँ मसँग पैसा छैन भने कसैले जग्गा पास गर्न, कसैले डिस्की गर्न भनेर पैसा लिनुभएको छ। मसँग सबै रेकर्ड छन् होइन।
हजुर
जस्तै सीता कुशवारले
हजुर
पत्नीमाया घलेको डिस्की बन्द गर्नुभएको छ मेरो पैसा लगेर,
हजुर,
बुझ्नुभयो?
बुझेँ मैले। तर तपाईँको यो व्यापार हो, यो तपाईँको व्यवसाय नै यही हो कि अथवा तपाईँले मद्दत गर्नुभयो कि यो भन्नुहोस् न, तपाईँको काम यही नै काम गर्नुहुन्छ तपाईँ?
अझ त्यो यही नै काम होइन। मैले उहाँहरूलाई आपत पर्दाखेरि मैले एकमुष्ट पैसा अरूसँग लिएर के हुन्छ भने नि सर, एकमुष्ट पैसा लिँदाखेरि आठाना 1 रुपियाँ कम पर्छ, स्पष्ट कुरो मैले भोलि जहाँ पनि बोल्नुपर्छ।
ए हजुर।
मैले आठाना 1 रुपियाँ उहाँहरूसँग खाएको, मैले 2 रुपियाँमा पैसा ल्याएको हो।
अनि अब म मेरो एउटा प्रश्न तपाईँलाई है,
2 रुपियाँमा लिएर मैले उहाँहरूलाई साधारणतया मैले 3 रुपियाँमा ब्याज लगाएको, 1 रुपियाँको लोभले मैले ल्याएको। यो मैले भोलि जहाँ पनि भन्नुपर्छ, हामीले जायज कुरा बोल्नुपर्छ।
मैले भन्नुपर्छ, म त फ्रेङ्कली भन्छु, भन्दैमा कानुनभन्दा माथि कानुनले त तपाईँलाई समाउँछ, गलत काम त गलत हो। अर्को कुरा, तपाईँले जब चेक लिनुहुन्छ, 2 लाख रुपियाँ दिएकालाई 15 लाखसम्मको चेक लिनुभयो भने जस्ता गुनासोहरू आएका छन्, त्यसरी लिन पाइन्छ र?
कसले होइन
ब्लाइन्ड चेक लिन पाइँदैन?
कसले दिएको छ त चेक? त्यो रेकर्ड चाहियो नि त।
ब्लाइन्ड चेक लिनुभएको छ कि छैन? तपाईँले ब्लाइन्ड चेक लिनुभएको छ कि छैन अहिलेसम्म?
मैले कसैसँग कसले दिएको छ मलाई चेक?
गुनासो त आइसक्यो नि, पीडितहरूले बताइरहेका छन्। तपाईँले
होइन, मलाई चेक दिएको छ कसले? मसँग चेक हुनु पर्यो नि। कसको खाता छ कुन ब्याङ्कमा
गीता कुमारी राईसँग कति पैसा लिनुभयो र कति उहाँले तिर्नुभयो र कतिको कागज गर्नुभएको छ, सीता कुशवारसँग कतिको पैसा लिनुभएको छ र कतिको कागज गर्नुभएको छ, त्यो त तपाईँसँग छ होला नि।
छ?
अनि कति कति पैसा लिनुभएको थियो र अब उहाँले कति तिर्न बाँकी छ त?
पैसा तिरेकै छैन, लिएदेखि ब्याजै तिरेको छैन, अब कति बाँकी छ भन्ने मैले तपाईँहरूलाई
ए, कसैले पनि तिरेको छैन
तिरेको छैन।
भनेपछि उहाँले भनेको सबै आरोप झुटो आरोप हो।
झुटो हो नि। बकाइदा हामीले वकिल वडा अध्यक्षको रोबरमा राखेर कागज गरेर पठाएको रकम गरिदिएको छ। रकम लिएको मसँग कारण पनि छ के, उहाँहरूले रकम लिएको मसँग कारण पनि छ कि।
कति यसो गरौँ न त ल, कतिजनासँग तपाईँको कारोबार छ त? कतिजना छन् तपाईँको कारोबार गर्ने, थाहा होला नि?
मसँग 4-5 जना छन् कारोबार गर्ने। अहिलेको कारोबार पनि होइन यो, हामीले 10-12 वर्ष अगाडिदेखि नै आउने जाने लिने दिने गरिरहेको हो।
अनि हजुर
अनि एकाएक अहिले एकाएक उहाँहरूलाई चाहिँ कसले के लगाइरहेछ भने रवि लामिछानेसँग गयो भने ऋण लिन हुन्छ अरे भनेर यहाँ कुनै
हजुर,
व्यक्तिहरूले पार्टीगत हिसाबले भन्दाखेरि माओवादीका हुन् उनीहरू होइन।
अँ अँ अँ
अनि कुनै व्यक्तिहरूले चाहिँ उचालेको भरमा उचालेका हुन्, ऋण लिने इमान्दार मान्छे।
अब यो अब मान्छेलाई ऋण, अब मिटर ब्याजमा मान्छेलाई ऋण लिएको पैसा दिएको कुरा पनि अब यो वादी र त्यो वादी अब राजनीतिक भयो होइन त?
हो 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 हो।
ए, राजनीति हो यो, उचाले विपक्षी। तपाईँ पनि त कुन, तपाईँ चाहिँ कुन वादी नि अहिले? कि तपाईँ कुनै वादी होइन?
म म पनि पार्टीगत हिसाबले राप्रपाको हो।
ए, राप्रपाको तपाईँ, उनीहरू माओवादी, त्यही भएर राजनीतिक साँठगाँठ हो यो, राजनीतिक प्रतिशोध। ए हो है, तपाईँको विरुद्ध लागे पुरै राजनीति भयो।
हो, स्पष्ट ल।
तपाईँलाई मिटर ब्याजमा पैसा गरेर गरी खान दिएनन्।
होइन, मिटर ब्याज लिएको मलाई प्रमाण चाहियो। होइन, मिटर ब्याज ल्याएको उनीहरूले प्रमाण दिन सक्न पर्यो।
अनि कतिजनाको कति
यदि त्यो हो भने म सजाय भोग्न तयार छु। फेरि होइन भने गर्ने के?
हस् सजाय भोग्न तपाईँ तयार हुन्छु भन्नुभएको छ।
रहेनछ भने गर्ने के? त्यो पनि छ।
आफ्नो भावना, आफ्नो भनाइ तपाईँले राख्नुभएको छ। यस विषयका थप रिपोर्टिङहरू आगामी कार्यक्रमहरूमा हेर्दै जानुहोला र दर्शक महानुभावहरू, सम्बन्धित निकायको हामी गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। यसरी मानिसहरूसँग लिएर कागज गरिएको गुनासो धेरैभन्दा धेरै आइरहेको परिप्रेक्ष्यमा हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ र यसको आगामी फलोअप पक्कै पनि यहाँहरूले प्रतीक्षा गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। स्थानीय निकायहरूको गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। स्थानीय सरकारको पनि यसमा सहभागिता कुनै कुनै रूपमा, कुनै न कुनै रूपमा वडा अध्यक्षज्यू सहितको रहबरमा भएको भनिएसँगै स्थानीय जनप्रतिनिधिको पनि हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। र अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय सहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रममा कुराकानी गर्नको लागि 1660 011 24 24 फोन गर्न सक्नुहुनेछ र अर्को एनसेलका प्रयोगकर्ताहरूले 98 015 724 24 हामीलाई कल गर्न सक्नुहुनेछ। यी दुवै टेलिफोनमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन र दोस्रो नम्बरमा भाइबर मार्फत तपाईँ कुनै पनि बेला म्यासेज हामीलाई छोड्न सक्नुहुनेछ। भिडियो म्यासेज, टेक्स्ट म्यासेज हामीलाई पठाउन सक्नुहुनेछ। 24 घन्टा कार्यक्रम प्रसारण भइरहेको दौरानमा भिडियो कल मार्फत यो नम्बरमा तपाईँ जोडिएर आफ्ना समस्या संसारका कुनै पनि कुनामा रहेर पनि राख्न सक्नुहुनेछ। अब आजको अर्को विषय, रुकुम र जाजरकोट जोड्ने गरी भेरी नदीमाथि बन्न लागेको पुल 6 वर्षदेखि अलपत्र छ। मध्यपहाडी पुष्पलाल राजमार्गको पश्चिम रुकुमको चौरजहारी र जाजरकोटको कुदु जोड्ने भेरी पुल निर्माण सुरु भएको 6 वर्ष भयो, तर एउटा पिल्लर पनि बनेको छैन। निर्माण कम्पनीका लागि निर्माण अवधि मात्रै 3 पटक थपिएको छ। पुल नहुँदा स्थानीयहरूले शास्ति भोगिरहेका छन्। 15 करोडको लागतमा 100 मिटर लामो पुल निर्माणमा निर्माण कम्पनीले लापरवाही गरेको भन्दै मध्यपहाडी लोकमार्ग आयोजना कार्यालयले कारवाही गर्ने चेतावनी पनि पटक पटक दिइरहन्छ। केही समय त ठेकेदार कम्पनीले डिजाइन गलत नभएको, डिजाइन नै गलत भएको बहाना समेत बनाएको पाइयो। डिजाइन सच्याएको पनि वर्षौँ भयो, तर पुलको काम जति गरिएको थियो त्यति नै छ। पुल निर्माण कम्पनीले 2 करोड भुक्तानी त लिइ नै सक्यो, तर काम जुन कुन अवस्थामा छ हामी देखाउन गइरहेका छौँ। स्थानीय प्रवीण थापाको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
मध्यपहाडी पुष्पलाल राजमार्गको पश्चिम रुकुमको चौरजहारी र जाजरकोटको कुदु जोड्ने भेरी पुल निर्माण अलपत्र परेको छ। निर्माण थालिएको 6 वर्ष बितिसक्दा पनि पुलको पिल्लर समेत उठेको छैन। निर्माण जिम्मा लिएको ठेकेदार कम्पनी वाइफी कन्स्ट्रक्सन काठमाडौँको ढिला सुस्ती र लापरवाहीको कारण पुल निर्माण अलपत्र परेको स्थानीयको गुनासो छ।
77 सालदेखि सुरु भयो सर यो। भइसकेपछि अब वर्षमा अलिअलि आएर अलिअलि गर्ने काम भयो। अनि अहिलेसम्म निर्माण यताउता भएकै छैन।
100 मिटर लामो पुल निर्माणका लागि 15 करोड रुपियाँमा सम्झौता भएको थियो। निर्माण कम्पनीले भने गलत डिजाइनको एस्टिमेटको कारण ढिलाइ भएको दावी गर्दै पटक पटक म्याद थप गराएको थियो। सडक डिभिजन कार्यालयले पटक पटक कारवाही गर्ने चेतावनी दिए पनि अहिलेसम्म कारवाही भने भएको छैन। पुल निर्माणमा भएको ढिलाइले रुकुम र जाजरकोटवासी सडक सञ्जाल जोडिनबाट वञ्चित छन्। दुवै जिल्लाका स्थानीय आवतजावतका लागि झोलिङ्गे पुलको भरमा छन्।
एउटा यो चौरजारीको र जाजरकोट जोड्ने यो पुल मात्र नभएर अन्य पुलहरू पनि लामो समयसम्म बनिरहेका छैनन्। यसले गर्दा मध्यबाटी लोकमार्गका अन्य बाटोहरू सुधार भए पनि पुल नबन्दाखेरि यो चाहिँ सडकको औचित्य नै भएको छैन।
पहिलो पटक 3 वर्षको निर्माण अवधि तोकिए पनि निर्माण कम्पनीले सडक डिभिजनले गलत एस्टिमेट दिएको भन्दै पुनः म्याद थप भएको थियो। पटक पटक म्याद थप भएर 6 वर्ष बितिसक्दा पनि पुलको काम यस्तो अवस्थामा छ।
दर्शक महानुभावहरू, देशका विभिन्न दूरदराजका ठाउँहरू जहाँ निर्माण आयोजनाहरू यसरी अलपत्र रहँदा त्यहाँको जनजीवनलाई कति प्रभाव पर्दछ भन्ने कुरा काठमाडौँमा चिल्लु गाडीभित्र सिंहदरबार र मन्त्री क्वार्टर ओहोर दोहोर गर्नेहरूले बुझ्न सक्दैनन्।
बुझ्न नसकेको देखिन्छ स्पष्ट। र हामी भने विभिन्न माध्यमबाट त्यस्ता रिपोर्टहरू प्रसारण गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराइ नै रहन्छौँ, यसलाई निरन्तरता प्रदान गर्छौँ। यतिखेर टेलिफोन सम्पर्कमा आफ्नो समस्यासहित कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म यो कैलाली चुरे गाउँपालिकादेखि बोलेको सर।
हजुर, कहाँबाट एकपल्ट फेरि भन्नुहोला, आफ्नो नाम पनि बताउनुहोला।
म अनिल बोहरा बोलेको, चुरे गाउँपालिका, कैलाली चुरे गाउँपालिकाबाट।
हजुर अनिलजी, आफ्नो समस्या राख्नुहोला।
सर यो भएको के भन्दाखेरि एम्बुलेन्स आएको एक महिनाभन्दा बढी भइसक्यो।
हजुर
अनि अहिलेसम्म यो चालक राख्न नसकेको, हामीले यो आवेदन फर्म भरेको एक महिनाभन्दा बढी भइसक्यो सर।
हजुर,
अनि अहिलेसम्म खै केही भएको छैन, न सुनाइ भएको छ न के भएको छ। त्यो हुनाले म हजुरलाई जानकारी गरेको एक महिनाभन्दा एक 5 भइसक्यो।
एम्बुलेन्स कैलालीमा के एम्बुलेन्स कुन ठाउँको लागि हो, कुनै अस्पतालका लागि अथवा के का एम्बुलेन्स भन्नुभयो जस्तो लाग्यो मलाई, अलिकति स्पष्ट पार्नुहोस्।
हजुरलाई कुरा अस्पतालको लागि, अस्पताल उपस्वास्थ्य चौकीको लागि आएको एम्बुलेन्स अनि चुरे गाउँपालिकाको वडा नम्बर 3 मा आएको एम्बुलेन्स अहिलेसम्म सर सुचारू नभएको अवस्था भएर
हजुर हजुर, के कारणले रहेछ, केही थाहा पाउनु भएको छ तपाईँले?
त्यही त खै अहिलेसम्म सर भन्दाखेरि त योभन्दा अगाडि चाहिँ यो मेयरको लागि आएको के अरे गाडी चाहिँ मेरै दाइले दिएको है सर।
हजुर
अनि मेरो दाइले फर्स्टमा नाम निकालेको, त्यसपछि खै अब के अरे हाम्रो यो अध्यक्ष साहबले के अरे म यो मेरो मान्छे भएपछि मात्रै चढ्छु नत्र चढ्दैन भनेर मेरो दाइलाई निकालिएको सर, फर्स्ट नाम निकालेको है।
हजुर,
अनि त्यसपछि निकालिसकेपछि खै अब दाइले पनि त्यस्तै भयो, अनि त्यसपछि छोड्यो, छोडिसकेपछि त्यही दाइको उसमा रोकिएको भन्ने मैले सुनेको छु सर। अहिलेसम्म आएको एम्बुलेन्स चाहिँ यो दाइकै उसमा रोकिएको जस्तो लागिरहेको छ सर मलाई।
तपाईँको दाइ चाहिँ एम्बुलेन्सको चालक,
चालक भन्दाखेरि अगाडि यो मेयर चलाउने गाडीको उसमा नाम निकालेको, एक फर्स्टमा नाम निकालेको मान्छे
केमा नाम, के का लागि नाम निकाल्नु भएको थियो उहाँले?
यो अहिले के अरे के उसको बारेमा सर, यो मेयरको गाडी उसमा सर, गाडी चलाउने उसमा।
गाडी चलाउने चालकको रूपमा, मेयरको गाडी चलाउने चालकको रूपमा। त्यसपछि एम्बुलेन्स चाहिँ चलेन भन्ने तपाईँको भनाइ। अब तपाईँले भन्नुभएको कुरा कहाँको अन्तर्विरोधको कुरा हो त्यो थाहा भएन, तर एम्बुलेन्स छ तर चलेको छैन भन्ने कुरालाई चाहिँ हामीले नोट गऱ्यौँ र तपाईँले भन्नुभएको सूर्य गाउँपालिकाको पक्कै पनि यसमा ध्यान आकर्षण रहला। म यहाँलाई आफ्नो जिज्ञासा राख्नुभएकोमा धन्यवाद दिन चाहन्छु र कतिपय समस्याहरू दर्शक महानुभावहरूलाई जानकारी गराउँ। हाम्रो कार्यक्रममा यसरी गुनासो आउने बित्तिकै धेरै निकायहरूले आफैले तदारुकता देखाई समाधान गर्दै आएको पनि हामीसँग थुप्रै उदाहरणहरू छन् र हामी यस्ता विषयहरूमा त्यही अपेक्षा पनि गर्न चाहन्छौँ, किनभने आम सर्वसाधारणको आवाज धेरै ठाउँमा पुग्दैन। यसरी सञ्चार माध्यममा आइसकेपछि धेरैको ध्यान आकर्षण हुन्छ र हामी सबैलाई यही अनुरोध गर्न चाहन्छौँ, भ्याएसम्म हाम्रो कार्यक्रम हेरिदिनु होला र यस कार्यक्रममा उठेका विषयहरूमा यसैलाई आधार मानेर पनि खोजबिन जाँचबुझ गर्ने प्रयास गरी त्यसलाई समाधान गर्ने प्रयास गरिदिनु होला। म सम्बन्धित सबैको जानकारीको लागि यो विनम्रतापूर्वक अनुरोध पनि राख्न चाहन्छु र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। र दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको